फेरि कान काट्नु पऱ्यो, कान काट्नु पऱ्यो भन्न थाले, यताउति गर्न थाले, के हो के मैले त केही पनि बुझिनँ यता।
जाँठी त हरामी पो रहेछ त, यसको त कान होइन, यसको त जिब्रो काट्न पर्छ साथी, समातेर यसको जिब्रो काट्न पर्छ है।
सुन चाहिँ कसलाई दिने भन्नुभएको थियो? सुन चाहिँ मेरो दिदीले माग्दै थिए।
हिरोलाई दिने हो।
जितो भने कान काट्छु भन्ने एकजना आइमी छ नि,
बालेनले जित्यो भने कान काटेर टिसिङ हस्पिटलमा गएर टाका मार्छु भन्ने थिए चुच्ची एउटी के मरन च्यासी दिदी।
लुसिफरले अरे त्यो गजडीले के गर्दो रहेछ भन्दै लाइभमा आएर पो त्यसो भन्ने त्यसो।
अहिले आएर त फेरि मेरो चरित्रमाथि हत्या गर्ने, मेरो जतिखेर भिडियो बनाएर सामाजिक।
कान काट्न लाउनु पऱ्यो कान, के हो यो कान के, what is this यार, के बनेको हुन् दिदी, बुझाउनु न मलाई, मैले त बुझिनँ।
यस्तो के त्यो चुनाव अगाडि मैले केपी बाले जित्नुहुन्छ, बालेनले हार्नुहुन्छ भनेको थिएँ, त्यति कुरालाई बाहिर लिएर ए उहाँलाई कान काट्न पठाउनु पर्यो भनेर हरेक कुराहरू त्यस्तो के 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 नेगेटिभ लेख्नु भएको छ। तर मैले उहाँहरूलाई के पनि भनेन। अलि हिजो बाबु नानी अलिकति रोयो, मेरो बाबु नानीलाई अलिकति मानसिक टर्चर भयो भनेर अलिकति म बोलेर मात्रै हालिदिएको थिएँ कि हजुरहरूले यस्तो नगर्नुहोस्, हजुर यस्तो नगरिदिनुहोस् भनेर बोल्न। अब बच्चाहरूलाई अलिकति तनाव त हुन्छ नि त, सानो छ बच्चाहरू, अनि तनाव त भइहाल्छ नि।
ए ठिक छ, ठिक।
अनि
ए त्यही त यहाँ लेखिरहेका रहेछन् सबजनाले कान काट्नु पर्यो, कान काट्नु भन्नु, म त बुझिनँ कि यस्तो यताउति कुराहरू बुझिनँ, अनि त्यो भएर पनि। अनि आज वुमेन्स डेको दिनमा ह्याप्पी वुमेन्स डे छ है हजुरलाई पनि।
हस् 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 हस्, हजुरलाई पनि।
एकदम एकदम ठिक छ।
के छ अनि खाना
हजुर हजुर। अनि बाबुहरू बालबच्चाहरू कतिजना हुनुहुन्छ हजुरको?
मेरो दुईजना।
म जत्रै छन् कि के हो ठुलै?
हजुर त हुनुहुन्न, मेरो 14 वर्ष बाबु, 12 वर्षको नानु छ। हजुर कति?
ए ठिक छ, ठिक।
होइन होइन, बाबु 15 वर्ष, नानी 13 वर्ष।
ए ल ल, बाबु नानीलाई एकदम माया, मेरो तर्फबाट एकदम माया छ भनेर भनिदिनु है मेरो साइडबाट है।
हस्, नानुले सुनिरहेको छ हजुर बोलेको।
ठिक छ, ठिक छ, सबैलाई एकदम माया छ भनिदिनु मेरो साइडबाट। अनि ठिक छ दिदी, यहाँ सबजनाले फेरि कान काट्नु पऱ्यो, कान काट्नु पऱ्यो भन्न थाले, यताउति गर्न थाले, के हो के मैले त केही पनि बुझिनँ यताउति।
हजुर जस्तै,
अब खै के हो त्यस्तो त के गर्ने हो त, यो कसरी काट्न मिल्छ त भाइ बिचरा?
हजुर जस्तै क्युट छ क्या मेरो नानी।
खै खै देखाउनु त नानीलाई त नदेखाउनु, नानी नदेखाउनु, नानीलाई चाहिँ दादाको तर्फबाट एकदम आशीर्वाद छ, माया छ भनेर भनिदिनु होला है एकदम।
मेरो छोरी उता गइसक्यो, मैले बोल्दैन, बाहिर पर्दामै देखिँदैन कि त्यो नानी बाबु दुइटै त्यस्तो छ मेरो। म यस्तो हुँदा पनि उनीहरूले चाहिँ अलिकति बाबालाई बुझ्नु भएको छ, राजनीतिमा यस्तै हो रेणुका, केही हुँदैन भन्नुभयो मेरो बाबा सरले के।
ए ठिक छ, ठिक छ। हजुर हजुर।
छोराछोरी अलिकति यस्तो नपरेको अनि शान्तमा बसिरहेको बानी यस्तो गाह्रो भयो कि उनीहरूलाई पचाउन चाहिँ अलिक गाह्रो भएछ कि।
ए ठिक छ, ठिक छ। अब थामेर बस्नु, अब बोल्नु बोलिहाल्नु भयो, यताउति गरिहाल्नु भयो, अब के गर्नु त? केटाहरूले फेरि कमेन्ट समेन्ट कुदाएर यताउति गरेर के के गरेर आएको छन् त्यो च्याटभरि।
उहाँ के अरे बालेनजी यहाँ काठमाडौँ आएर मन्त्री भएर अनि अलि असहज वातावरण भएपछि सबैभन्दा पहिला गएर उहाँलाई माला लगाइदिएर खादा लगाइदिने म हो कि फर्स्टमा नारी। उहाँहरू बोल्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ, बस्नुहुन्छ, अरू कुरा छैन मलाई, त्यति छ मेरो। अब बालेनजीलाई भेटेर फोटो खिच्न मात्रै हेर्नु न, बालेनलाई मैले त अँगालो मारेर फोटो खिचेको गराइदिएर राखिदिनु भएको छ कि।
ए ठिक छ। ए लाडली म्याउ, गफ गफ गफ। ठिक छ, ठिक छ, एकदम दिदी एकदमै माया छ है हाम्रो वुमेन्स डेको एकदम शुभकामना। म यता मान्छेहरूलाई पनि भनिदिउँ होला, यसो दिदीलाई ल्याङ नगर्नु, यताउति नगर्नु भनेर भनिदिनु होला बिचरा आइमाई मान्छे महिला।
तपाईँ कमेन्ट भनिदिनु न, अति अति गाह्रो भयो मलाई, मलाई भन्दा नि छोराछोरीलाई। म त कमेन्ट हेर्नै छोडिदिएँ, म हेर्दै हेर्दिनँ। मलाई अरू कुरा भन्दा पनि तरकारी किन्न जाँदा पनि ल अलिकति भिडियो बढी लिइदिएर घरमा यहाँ आएर पसलमा आएर अलिकति लफडा गरिदिनु भयो कि, खालि भिडियो लिने फोटो खिचिदिने।
ल ठिक छ, ठिक छ।
म घरको काममा व्यस्तता हुन्छु, छोराछोरीलाई टाइम दिनु पर्यो, सबै कुरा हुन्छ, पसल छ सानो, त्यो व्यापार पनि अब हेर्नु पर्यो मैले। म जति बेला टिकटकमा मात्रै र भिडियोमा मात्रै त अन्तर्वार्ता मात्रै दिइरहन त सक्दिनँ नि त। अब युट्युबहरू धेरै उ गरिदिनु मलाई एकदम गाह्रो भएको छ, एकदम त्यस्तो नगरिदिनु भनिदिनु न, अलिक गाह्रै भयो मलाई त।
हजुर हजुर, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, हुन्छ हुन्छ, हाम्रो साइडको ठिक छ, ठिक।
सामान लिन जान पनि पाइनँ म त बजारमा।
बाल बच्चाकै मुख हेरेर यताउति हेरेरै अब भनौँ न उहाँहरूको बच्चाहरूलाई यताउतिहरूलाई उहाँको जीवनमा यसो गाह्रो नबनाइदिनु लागि केटाहरू यता है, वुमेन हुनुहुन्छ, नारी हुनुहुन्छ, अब भनौँ न अब भन्नु बोल्नु बोलिहाल्नु भयो, यता गरिहाल्नु भयो, माफी पनि मागिसक्नु भयो, यताउति गरिसक्नु भयो, अब यो कुरालाई ठुलो इस्यु नबनाऊ, माया देऊ यार, माया गर यता, ठिक छ।
मान्छेले कति धेरै मान्छे रोडमा मान्छे बच्चा मारे पहिला अस्ति आन्दोलनमा, त्यस्तो हुँदा केही बोल्न सक्नु भएन। जब अरूको कान काट्छु भनेको छैन, मेरै राजनीतिमा अब भनिन्छ 7 वर्षदेखि यातना खाएर आफ्नो पार्टीको झन्डा बोकेर।
त्यो सुन चाहिँ कसलाई दिने भन्नुभएको थियो? सुन चाहिँ मेरो दिदीले माग्दै थिए।
अब मैले हिरोलाई दिने हो।
ल ठिक छ, ठिक छ रेणुकाजी, ठिक छ, ठिक छ,
मैले अति नै भएर कम्ती पनि फुकालिदिएँ म त, अति नै भयो मलाई त।
ठिक छ दिदी, राम्रोसँग बस्नुहोस्, ह्याप्पी वुमेन्स डे।
होइन हिजो त्यस्तो अब भिडभाडमा 1-2 हजार मान्छेले घेरेर अलिकति उ भएपछि त कमसेकम अब रक्सी उहाँले थुदिने क्यार्ने त्यस्तो भयो भने त अलिक गाह्रो हुन्छ नि।
यो बालेनले जित्यो भने कान काट्छु भन्ने एकजना आइमी छ नि, यसलाई त मैले त सम्मान गरेर होइन राम्रो तरिकाले चाहिँ होइन यसो गर्नु हुँदैन भनेर चाहिँ भिडियो बनाएको थिएँ। अरूले किन गाली गर्दाखेरि पनि किन गाली गर्छौ, गाली नगर आओ, छोरी मान्छेले त्यसरी गाली गर्नु हुँदैन भनेर। यो जाँठी त हरामी पो रहेछ त, यसको त कान होइन, यसको त जिब्रो काट्न पर्छ साथी हो, समातेर यसको जिब्रो काट्न पर्छ है। सिधा भेट्यो भने चाहिँ यसको जिब्रो नि लम्मै हालिदियो हुन्छ, जिब्रो काट्दै हुन्छ क्या। अब अहिले चुनाव हारिसके पछाडि अब अहिले ल जित्यो, केपी ओलीले त स्वीकार गरिसक्यो भने पछाडि चाहिँ होइन, केपी ओलीले नि स्वीकार गरिसक्यो क्या, बाबु भनेर उहाँ दिइसक्यो, के अरे शुभकामनै दिइसक्यो केपी ओलीले। भने पछाडि यो त ए के गर्दो रहेछ तेरो चाहिँ होइन, उसले हेरौँला त्यो लुसिफरले अरे त्यो गजडीले के गर्दो रहेछ भन्दै लाइभमा आएर पो त्यसो भन्ने त्यस्तो खालको कुरा गरिछ यार। यसको त माया कसम, यसको त यसलाई त सेक्ने पर्ने पो रह त्यो त, यो त मान्छे थेतारो पो रहेछ त। अहिले त पुरै गाली गर्दाखेरि बालेन शाहलाई गाली गर्दाखेरि चाहिँ भ्युज आउँछ, फलोवर्स बढ्छ भन्ने थाहा पाएर होइन पुरै लाइभमा आएर फलो गर्नु साथी हो, गिफ्ट हालिदिनु, सबैले गिफ्ट हाल्नु होइन भन्दै गाली गरे पछाडि चाहिँ भ्युज बढिहाल्छ नि त। कमेन्टमा त गाली नै गरिरहेछन्, उसलाई थाहा छ होइन, मन परी भनेका छन्, बोल्न हुने नहुने शब्दै प्रयोग गरेर गाली गरेर छन्, त्यस्तो चाहिँ नगरे भए हुन्थ्यो होइन। तर यसको बेहोरा हेर्दाखेरि चाहिँ यसका कान होइन, यसका चाहिँ दुई जिब्रो चाहिँ चट्टै बनाउनु पर्छ साथी, त्यो मात्रै गर्न मिलोस् न, बोल्न नमिलोस्, गर्न मिलोस् क्या, जिब्रो चाहिँ हानिदिँदा हुने रहेछ यसलाई चाहिँ। यसको बेहोरा चाहिँ खासै गतिलो रहन्छ। म त छोरी मान्छे हो, सम्मान गर्नुपर्छ, बिचरा सबैले पेलिरहँदाखेरि गाह्रो हुन्छ होइन। सबैले पेल्दाखेरि भोलि छोरी मान्छे हो, छोटो बुद्धि गरेर भोलि आत्महत्या गर्ली होइन, सम्मान गर्नुपर्छ भनेर मैले भने। भए यो त कुकुरलाई चाहिँ त्यो हुन्छ नि टाढामा भुइँमा भारमा कुकुरलाई टाढा भन्थे बुढापाकाले होइन, त्यो चाहिँ कुकुर भुइँमा बस्ने जातलाई टाढा चढायो भने घरको चाहिँ एक तला माथि लगिदियो भने त्यो अति नै हुन्छ अरे क्या, हो यस्तै भएछ त्यसलाई त। त्यो भएर चाहिँ यसको चाहिँ कानको कुरो नगर्नु, अब चाहिँ यसको चाहिँ जिब्रो थुतेर जिब्रो काट्दै हुन्छ अब चाहिँ है, अति नै बोल्न थालेको रहेछ, जिब्रो हान्दै हुन्छ यसको चाहिँ। माया कसम मलाई त यो यसको बोली सुन्दै रिस उठिसक्यो यार, थोपडा देख्दै रिस उठिसक्यो, कसम भेट्यो भने कुच्याउँछु म यसलाई, साँच्ची हो।
बालेनले जित्यो भने कान काटेर टिचिङ हस्पिटलमा गएर टाका मार्छु भन्ने थिए चुच्ची एउटी के मरन च्यासी दिदी। अहिले आएर त फेरि मेरो चरित्रमाथि हत्या गर्ने, मेरो जतिखेर नि भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्टिङ हान्ने, मलाई मेरो बेइज्जत गर्न खोज्ने, अब म खोजी खोजी मैले साइबर केस गर्छु, विदेशमा भएकोलाई नेपाल तान्छु। अरे के किन बोल्थ्यौ त, किन बोलेथ्यौ? त्यो थुतुनो किन बजाथ्यौ? आफूले गर्न नसक्ने भए काट, च्वाट्टै कान काट त। बोल्दिरहेछ अझै, किन बाटो बाटो लखर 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 बजार बजार हिँड्नु त, कसले मेरो भिडियो खिचिदिन्छ, कसले मलाई चिन्छ गर्दै आफै हिँड्ने। अझै टिकटक लाइभमा बसेर नि अझै मुखैभरि भन्ने अझै के। त्यस्तो डरै भएको भए त्यसो कानै काट्दैन लौ न, मलाई त टेन्सनै भयो भने घरै थिचरेर बस्ने नि, किन हिँड्नु बाटो बाटो? काटा हो त यसको यिनको कानको एकजनाले काटा हो त, गएर काटिहाल्यो त, जाति बेटी काटिदियो त। अझ आफ्नै आफै चोर उसकै ठुलो कुरो। आमामामा।
र आज चाहिँ फागुन 24 गते नारी दिवसको दिन र तल फोटो राखिएका महान नारीहरूलाई चाहिँ एकदमै सम्मान गर्दै चाहिँ ह्याप्पी नारी दिवस भन्न चाहन्छु। सबै नेपालभरिको देश विदेश सम्पूर्ण नारीहरूलाई चाहिँ एकदमै नमस्कार। अनि अरू दिन चाहिँ नारी दिवसमा मेरो बर्थडे परिरहेको हुन्थ्यो। नारी दिवस चाहिँ कहिले 24 कहिले 25, अनि मेरो बर्थडे चाहिँ खास 25मा हो, योपालि चाहिँ नारी दिवसमा परेन। त्यही भएर चाहिँ भोलि विस गरिदिनु होला। आज धेरैजनाले विस गर्दै हुनुहुन्थ्यो, ह्याप्पी बर्थडे भाइ, ह्याप्पी बर्थडे साथी भनेर। त्यसपछि गिफ्ट पठाइदिन्छु नि त म, के चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। होइन, अब आज बर्थडे नै छैन, आज किन गिफ्ट लिइरहनु, भोलि 25 गते चाहिँ मेरो बर्थडे हो। इङ्ग्लिस डेट खास मार्च 8मा हुनुपर्ने, मार्च 8मा चाहिँ योपालि 24 गते पऱ्यो। त्यही भएर चाहिँ भोलि मेरो बर्थडे छ। अब गिफ्ट दिन्छु भन्नेहरूले चाहिँ भोलि दिँदा हुन्छ, म लिन्छु है। अनि फेरि पनि एकचोटि नारी दिवसको शुभकामना। अनि एकदमै महान हुन जरुरी छ हाम्रो सबै नारीहरूलाई चाहिँ। र अहिलेलाई चाहिँ गालामा दारी, काँधमा जिम्मेवारी र जय नारी भन्न चाहन्छु।
सर्वप्रथम त यो दिदीलाई नारी दिवसको शुभकामना है। सुन दिदी, तिमी बालेनकै शरणमा बसेर तरकारी बेच्दिरहेछौ कालीमाटीमा होइन?
बोल्दाखेरि छोरी मान्छेले कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्। तिमी आफैले बोलेको मिडियामा आएर चाहिने नचाहिने किन बोले? म बालेनले झापा 5बाट जित्यो भनेदेखि यो कान काटेर यो कानको सुन देश, तिम्रो सुन बिनाले मरेका ती बालेन होइन। हेर बोल्दाखेरि यो थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छ नि छोरी मान्छेको हो। तिमीले त्यही नजोगाउनाले आज तिम्रो तरकारी पसलमा भिडभाड लागेको हो। एकचोटि मैले गल्ती बोलेँ, मैले सरी भन्दैमा तिम्रो मुखमा किरा पर्छ, तिम्रो मुख कुहिन्छ। बोल्ने बेलामा जे पनि बोल्ने, भन्ने बेलामा जे पनि भन्ने, अनि लास्टमा गएर चाहिँ मैले यस्तो भन्ने, मैले मेरो आफ्नो मान्छेलाई यस्तो भने, तिम्रो आफ्नो मान्छे तिम्रो पोइ हो, तिम्रो को पर्ने हो त्यो? बा के अरे केपी बा तिम्रो को पर्छ? दलाली को पर्छ त्यो? हाम्रो यत्रा देशभरि यत्रा देशभरि यत्रा तिम्रा छोरा लडेको भए त्यो ठाउँमा होइन, 23 गते भदौ 23 गते तिम्रो छोरा लडेको भए, तिम्रो छोरी लडेको भए तिमीलाई दुख्थ्यो होला मन। तिम्रो त कोही पनि लडे होइन, त्यही भएर तिमी बा के भन्छ केपी बाको तिमी समर्थक भयो। जहिले पनि केपी बा केपी बा केपी बाको घरमा गएर तरकारी पसल राख न त, केपी बाको बारीमा गएर तरकारी रोप न त। बालेनको सहरमा बसेर बालेनकै सहर त सबैको हो, तर तिमीले बालेनलाई अलि होच्याएर अलिकति नराम्रो तरिकाले बोलेको हुनाले तिमीलाई सबैले आएर तिम्रो तरकारी पसल घेरेर कान काट्न, तर वास्तविकमा तिम्रो कान काट्नै पर्ने रहेछ। किनभने तिमीले अहिले सामाजिक सञ्जालमा अरूले तिमीले बोलेको कुरा तिमीलाई भन्दा त रिस उठ्छ भने तिम्रो तरकारी पसलमा आएर घेर्दैन त, तिम्रो तरकारी पसलमा आएर घेर्दैन। भोलि सामाजिक सञ्जाल हो, यहाँ जे पनि हुन्छ, आफूले बोलेको कुरा पुगेन भनेदेखि यस्तो गर्छन्। सामाजिक सञ्जालमा यस्तो कुरा मैले बोल्नु हुँदैन भने यो थुतुनो त थुतुनोलाई खुम्चा राख्न नसक्ने कस्तो त तिमी? जे पनि बोल्दिने, कोही गु खान्छु भने गु खाने पनि छैन, भात खाने पनि छैन, मुत खाने पनि छैन, गर्दन काट्छु भन्ने पनि छैन। बोल्दाखेरि के यो त्यही भएर सबैको 50 साल त्यसै भएको झालेमालेहरूको नाटक गर्नु हुँदैन क्या। तिमीले जे बोल्यौ नि त्यो तिम्रो मुखले बोले, एआईले बोले हो भनिदेऊ न बरु हामी मान्छौँ, मैले बोले होइन एआईले बोले हो भनिदेऊ। जे पाइदियो यार। अहिले आएर सामाजिक सञ्जालमा तपाईँहरूलाई साइबर क्राइम हाल्छ, भुत्रको साइबर क्राइम हाल्छ जाँठी। बोलेको आफूले चाहिँ के, आफूलाई चाहिँ साइबर क्राइम लाग्दैन? बोल्ने बेलामा त म कान काटिदिन्छु, कोही गर्दन काटिदिन्छु, कोही सन्यासै बस्दिन्छु, कोही राजीनामै दिइदिन्छु। सबै कुरा परिणाम आएपछि बोल्ने हो कि परिणाम आउनुभन्दा पहिल्यै बोल्नु हुँदैन थियो कि? परिणाम आएर बोले भए ल हामीले पनि मान्छ तिम्रो कुरा। ल तिमी चाहिने भन्दा बढी बोलेका हो दिदी, तिमी नारी हो, सम्मान गर्छु, तर बोल्दाखेरि जहाँ पनि आइन्दा बोल्दाखेरि तिमीले थुतुनो या मुतुनो भाथाकै मुखले बोल्नु, जहाँ बोले पनि सबैलाई रिस उठ्छ। तिम्रो केपीलाई, तिम्रो बाउलाई भन्दाखेरि रिस उठ्छ भने हामीलाई पनि बालेनलाई भन्दा रिस उठ्छ। बालेनको विषयमा कुनै पनि कुरा ननिकाल, सायद तिमीलाई रिस उठ्या होला, तिमी रिस उठेर भुत्रो केही पनि हुँदैन होइन, तिमी रिस उठेर केही पनि हुँदैन। झापाले जिताउनु पर्ने थियो जितायो, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। तिमी मात्रै एउटा विरोधी निस्क्यौ कि झापा 5बाट तिमी मात्रै एउटा भाथाको मान्छे होइन भन्ने कुरा यति चाहिँ बुझ्यौँ हामीले होइन। तिमी नारी हौ, सम्मान गर्छु नारीको हिसाबले, तर यसरी बोलेर चाहिँ दुनियाँ ठाउँमा नाटक गरेर चाहिँ नबोलिदेऊ है, रिस उठ्छ सबैलाई। तिमीलाई केपी बा केपी बा केपी बाको घरमा गएर तरकारी बेचेर बस जाऊ। अबदेखि बोल्दाखेरि अब कि माफी माग कि कान काट्न देऊ, मेरो पनि भनाइ त्यही हो।
सम्पूर्णलाई नमस्कार है। मलाई यो तपाईँहरू भिडियो भाइरल, मेरो भिडियो खिचेर अनुमति बिना हालिदिनु भएको छ कसैले कसैले क्यानमा।
सुन्नुहोस् है
मैले अब तपाईँहरूलाई साइबर क्याम्पमा हालिदिन्छु। अनि मैले।
के अरे साइबरमा मुद्दा हाल्छु हैन, तिमीहरूलाई साइबरमा पुर्याउँछु भनेर चाहिँ भन्दै गरेको भिडियो आयो। उहाँ महिला जो चाहिँ बालेनले जित्यो भनेर एकदम उत्साहित भएर त्यति बेला केपी ओलीले जित्छ, बालेनले त्यहाँ जित्दैन, हार्यो हार्छ, यदि बालेनले जित्यो भने कान काट्छु अनि कुन टिचिङमा गएर स्टिचिङ लाउँछु के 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 भन्ने महिलाले अहिले मेरो बारेमा अनुमति बिनै भिडियो बनाएकोमा म साइबरमा जान्छु, मुद्दा हाल्छु। बोल्ने बेलामा केही नसोची बोल्ने। मैले भने एउटा छ नि उखान, महिलाले थुतुनो अनि जोगाउनु भन्छ नि, थुतुनो नजोगाएको कारणले। अब अर्को त जोगायो कि जोगाएन त्यो त थाहा भएन, तर यो नजोगाउनाले गर्दाखेरि अहिले सपिङ के अरे सब्जी किन्नु जाँदा पनि भिडियो बनाएको छ, कान का अरे बनाउँछ त नि। अहिलेको जनताहरू भनेको भन्छ नि, यो त अहिले त सोसल मिडियाको जमाना छ, बोल्नुभन्दा अगाडि भाइरल हुन्छु भनेर सोचेर चाहिँ बोलेको हो कि किन बोलेको हो। अहिले पार्टीको हुनु पाइन्छ, कुनै पार्टीको हुनु पाइन्छ, तर हाम्रो अध्यक्षले जित्छ भन्नु सकिन्छ नि त।
फल्नाले जित्यो भने यो गर्छु र त्यो गर्छु भन्नाले अहिले सबैको खोजी भएको यो कुरा, अरू केही पनि होइन है। र साइबरमा मुद्दा कसलाई हाल्ने, मुद्दा कसको बारेमा हाल्ने, मुद्दा कुन साइबरमा हाल्ने, साइबरले के अनुसारले चाहिँ पक्रिन्छ? ओहो, उहाँलाई मुद्दा हाल्नु भएछ तपाईँहरूले, त्यसरी उहाँको बारेमा भिडियो बनाउनु भएछ तपाईँहरूले, तपाईँहरूलाई हामी पक्रेर अब जेलमा हाल्छु भन्दै घर घरमा आउँछ होला है साइबर। साले बोल्ने बेलामा आँखा देखेन, अहिले आएर चाहिँ अनि नाना थरी कुरा गरेर चाहिँ मलाई यस्तो गरे बसी खानु दिएन। अरे पहिले बोल्नुभन्दा अगाडि कुरा सोच्नु पर्दैन? तिमीहरूलाई चाहिएको थियो, ओहो यति बोल्यो भने त रातारात मेरो त केही नै हुन्छ, हाम्रो त जित्छ होला भन्ने सोचेको थियो। त्यो कुरा जनताले आफ्नो मत अधिकार प्रयोग गरे राम्रोसँगले यसपालि तिमीहरूको बा, तिमीहरूको अर्को मटन काजीहरू, तिमीहरूको सबै सोखा सर्वनाश भयो। अर्को एकजना सोसल मिडियाबाट चाहिँ फेसबुकमा स्ट्याटस लेख्ने बल्ल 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 दुईवटा सिट जितेको, एउटा सिट जितेको रहेछ होइन, फुर्ती लगाइरहेको देखिरहेको छु मैले है। दुईवटा सिट लिएर गएर प्रधानमन्त्री हुने मान्छे र तिमीहरू जस्तो खातेहरू नि झोलेहरूले गर्दाखेरि देश बिग्रेको हो, अरू केही पनि होइन है। र अब गएर साइबरमा मुद्दा हाल, पुलिसमा गएर मुद्दा हाल्दा पनि केही फरक पर्दैन। कसले कारवाही कसलाई गर्ने? यहाँनिर लाखौँ मान्छेले चाहिँ यस्तो भिडियो बनाएको छ, कसलाई कारवाही गर्ने? त्यो देशभरिको मान्छेलाई साइबरको मुद्दा हालिदिने? वाह, आफू बोल्ने बेलामा ठेगान नहुने। यो जोगाउनु भने नि मैले यो जोगाउनु पर्थ्यो, अनि यो अघि पनि भने घरिघरि भन्दिनँ फेरि।
यो पछाडिको आन्टीले चाहिँ बालेन शाह झापामा जित्नुभयो भने चाहिँ आफ्नो कान काटेर दिन्छु अनि सुन पनि बालेन शाहलाई नै दिन्छु भन्नुभएको थियो। तर खै त आन्टी भएन नि त, मिलेन नि त, केपी ओली त जित्नु भएन नि त। त्यही भएर आउनु, हजुरको कान खाचर खाचर गरेर कैँचीले काटिदिन्छु है त। आउनु आन्टी, आउनु आन्टी, आन्टी सुन चाहिँ मलाई दिनु है मलाई।
हेलो साथीहरू, झापा 5मा तपाईहरूले सुन्नुभयो होला, सोसल मिडियामा एउटा दिदीले भन्नुभएको थियो, बालेन झापा 5मा जिते भने म आफ्नो कान काट्छु। के यो साँच्चीकै यो दिदीले आफ्नो कान काट्नु भएको हो त? तपाईँहरू कमेन्ट गर्नुहोला, यो रियल हो कि फेक हो?
यदि बालेनले जित्यो भने म के गर्छु थाहा छ? अलमोस्ट बालेनले जितिसकेछ 99% होइन, तर होइन अब अफिसियली त न्युज आउँछ। अनि बालेनले अफिसियली जितिसकेपछि मेरो तर्फबाट चाहिँ this one होइन, मसँग दुई बट्टा छ होइन, दुई बट्टा छ। यो दुई बट्टाबाट 10 to 15 भनौँ न होइन, 10 to 15 वटा बक्स चाहिँ प्याक गर्छु होइन। अनि यसमा चाहिँ 330 ग्राम हुन्छ। यो चाहिँ मैले एउटाको ल $5 दिएँ खुसीले। हुन्छ नि अब खुसी हुन्छ नि त, अब के गरौँ के गरौँ, अब त्यो चाहेको मान्छे प्रधानमन्त्री भएपछि त अब खुसी हुन्छ नि त, खुसीले गद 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 हुन्छ नि त। सो मैले चाहिँ यो 330 ग्राम हुन्छ, मैले भने यो $5 मैले दिएको छैन कहिले पनि कसैलाई पनि। सो अफिसियल्ली रिजल्ट आइसकेपछि 10 to 15 जनालाई मैले यो जस्ट $5 दिन्छु है त। मुलाको अचार मेड इन क्यानाडा, नेपाल पनि होइन। ल thank you.
बोलाएर अनि भिड हटायो
होइन, यस्तो हो, पार्टी भनेको आफ्नो ठाउँमा पार्टीलाई मात्रै ठुलो कुरा गर्ने कुरा नि हुँदैन कसैले पनि। अनि अहिलेसम्म कसैले
त्यस्तो गरिसके त उनीहरूको विरोध भइहाल्यो नि, आजै हल्ला गरेपछि।
आउनु भन्थे, नम्बर दिनु भने मसँग नम्बर सँगै छैन। यहाँ किन आउनु पर्यो भने यहाँ आउनु नआउने होइन, घर चोकमा आउने होइन, त्यो पनि यिनीहरूलाई के परेछ?
सानोतिनो कुरा नि कस्तो गरेको है। हजुरले त झन् हजुरको प्राइभेट घरमा तिनीहरूलाई आउन किन दिने र? त्यतिखेर त पुलिस अहिले हेलिकप्टरबाटै बोलाउन सक्छु नि मैले त, अरू कुरै छैन क्या मलाई त। सुरक्षा चाहियो भने मैले पुलिसले भएन नि, आर्मी त बोलाउन सक्छु नि। त्यतिसम्म त कमजोर नठाने हुन्थ्यो नि त। अनि
यहाँतिर कायमहरू आउनु भने आयो भने सरकार
दुई तिनवटा ल्याउनु अझै पुगेन आधा किलो थोरै।
होइन।
शान्ति दिदीको किन देखाएन भाइ? मैले यति खोजेँ भने।
के मलाई आज स्थानीयको चुनावको कुरा
नेपालीमा शान्ति श्रेष्ठ
अहिले म गाउँबाट भाग्यो भनेर भागिदिन त गाउँ छोडेर भागिन नै लेखिदिए काङ्ग्रेसहरूले कि विपक्ष पार्टी
कस्तो भाग्ने र आफ्नै।
सधैँ यहीँ बसिरहने, बजारै बसिरहेको छु त, अनि भोट हाल्न पो गाउँ गएर 50 रुपियाँ जब।
दिदी कति पैसा?
सम्पूर्णलाई नमस्कार है। मलाई यो तपाईँहरू भिडियो भाइरल, मेरो भिडियो खिचेर अनुमति बिना हालिदिनु भएको छ कसैले कसैले क्यान भए कसैले मैले अब तपाईँहरूलाई साइबर क्याम्पमा हालिदिन्छु
भन्ने बेला मन पऱ्यो, अहिले आएर साइबर गेम र यो फेरि साइबर गेम भन्ने के रहेछ, साइबर गेम भन्ने के रहेछ के, साइबर गेम भन्ने के रहेछ केटा हो? कमेन्ट गर त, कमेन्ट गर के रहेछ, कुन गेम रहेछ यार? म त अझै खेलेको पनि छैन यार। लास्टै लास्टै भित्रबाट खेल्न मन लाग्यो के, लास्टै भित्रबाट। मैले बाख्रा कान खान पाएको छैन, अब दिदी कान ट्राई गर्छु कस्तो हुँदो रहेछ। दिदी हेर, मेरो ओपिनियन के छ कि माफी माग विचार, सरी भन। यसरी भिडियो बनायो भने झन् तिम्रो पछि यदि खेद्छ नि थाहा छैन। मलाई भोलि नास्ता खुवाउँछु भने, मैले भोलि नास्ता खुवाउँछु भन्यो भने केटाहरूले के गर्छ कि त्यो नास्ता खाइ सुकै छैन के, पछि सरी भन, सरी भन्दा नि पुरै खुट्टा ढोके जस्तो गर न, बल्ल पुरै स्याट गरेर इमोसनल भन के, नत्र यसरी तिम्रो घरै आएर कान काटेर नि थाहा छैन। यस्तै गरे यस्तै भिडियो हाल त चाहिँ बुझ्यौ, बुझ्यो कि नै बुझिन भने घरै आएर कान काटेको कसम यस्तै गऱ्यो भने।
काठमाडौँमा हजुरलाई फ्रीमा दाँत सफा गर्नु मन छ भने चाहिँ उसलाई कन्ट्याक्ट गर्दा हुन्छ है। यो चाहिँ काठमाडौँ बस्नेहरूलाई चाहिँ एकदमै सुनौलो अवसर हो भन्छु मैले होइन। पोखरामा भएको भए हामी पनि गर्थ्यौँ, तर त्यो भाग्यमा छैन। त्यही भएर जतिजना पनि काठमाडौँको सोह्रखुट्टे वरिपरि होइन, सोह्रखुट्टे वरिपरि बस्नुभएको छ, यदि हजुरको दाँतमा प्रब्लम छ, हजुरहरूको दाँत चाहिँ सफा गर्नुपर्ने छ तर एकदमै हाई कस्ट आउँछ भनेर रोकिराख्नु भएको छ भने चाहिँ कन्ट्याक्ट हर। मैले चाहिँ अब यो डिएममा चाहिँ हजुरले मेसेज गर्नुभयो भने उसको नम्बर दिन्छु। सो जतिजना पनि काठमाडौँ है, फेरि पोखरा अरू सिटीमा होइन कि काठमाडौँमा हजुरहरूलाई सोह्रखुट्टे वरिपरि हजुरलाई फ्रीमा, free out of no cost. तर यदि हजुरको दाँत फोहोर छ भने सफा दाँतमा फेरि गरिदिन्न है उनीहरूले, फोहोर दाँत छ भने चाहिँ उनीहरूले बल्ल गरिदिने हो। त्यसको लागि चाहिँ हजुरले यो टिकटकको मेसेजमा गएर मलाई मेसेज गर्न सक्नुहुन्छ।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका।
कान सिलाउने व्यवस्था नेसनल न्युरो सेन्टरमा मैले सबै म्यानेज गरिसकेको छु। नेसनल न्युरो सेन्टर महाराजगञ्ज आउनुहोला। सुनको भाउ पनि बुझेर बसिसकेको छु। धन्यवाद।
त्यो कान का*ट्छू भन्ने दिदी कता जानुभयो? अहिले त गुमनाम हुनुभयो त। किनभने उहाँ दिदीको चाहिँ कान काटिने नै भएको छ। उहाँलाई चाहिँ सबैजनाले निगरानीमा राख्नुपर्छ है साथीहरू। कहाँको दिदी हुनुहुन्छ सबैजनाले निगरानीमा राखेर उहाँको चाहिँ अब कुन बार सायद जुर्छ कान काट्न, उहाँको चाहिँ कान काटेर अब कुन हस्पिटलमा लाने भनेर, टाका मार्नको लागि कुन हस्पिटलमा लाने भनेर अब यसो बुझ्दै गर्नुपर्छ साथीहरू। सबैजनाले निगरानीमा राख्नु है कान काट्ने दिदीको चाहिँ। ल है साथीहरू।
दिदी मेहनती यति मात्रै हुनुहुन्छ, म यति मात्रै मेहनती हो कि भाइ, म बच्चैदेखि मेहनती हो। म धेरै यातना पनि खाएँ पार्टीमा। म 7 वर्षदेखि मेरो बाउलाई मार्न पनि आए, मलाई मार्न पनि आए, अनि यातना भयो मान्छेले देशको लागि त्यति भन्दैन हो। मलाई म 7 वर्षदेखि एमाले झन्डा बोकेर हिँडेको है। मेरो बाउलाई काङ्ग्रेसले मार्न आएनन् कि माओवादीले मार्न आएनन् कि, अनि म जहिले पनि म पार्टी त चेन्ज गर्ने मान्छे त होइन नि त। म देशमा एमाले रहँदासम्म रगत पनि एमालेलाई दिन्छु। मेरो प्रब्लम होइन, मेरो प्रब्लम अरूले लिनुपर्ने होइन कि। म देशको लागि रगतै दिउँला अरे, किडनी नै दिउँला अरे, अनि त्यो प्रब्लम अरूको कान काट्नु त भनेको छैन नि त मैले। देश जलाउँदा, मान्छे मार्दा, बच्चा मार्दा कोही कोही उत्रिन सक्यो? एउटा मेरो कान काट्छु भन्दाखेरि सुन्नु न, एउटा कान काट्छु भन्दा त्यत्रो हङ्गामा गराउनु पर्छ? मेरो देशको लागि जे गर्न पनि सक्छु मैले, होइन? र म मेहनती महिला, म तरकारी बजारमा तरकारी लिन आएको छु नि।
बालेनले झापा 5बाट जित्यो भने म 2 दिन भात खान्न।
भनेपछि यसको लागि 2 दिन भात नपकाउनु।
झापा 5को माहौल के छ नि?
झापा 5बाट बालेनले जित्दैन, जित्यो भने कान काट्छु, घाँटी काट्छु, गु पनि खान्छु भन्ने मान्छे फेला परेका। तिनीहरूलाई कसैले देखेमा कमेन्ट गर्नु होला।
गाइस, बालेनले जितेपछि म 30,000को खसी काट्छु भनेको थियो तारकेश्वरको दाजुले, काटिसक्नु भएछ। मलाई चाहिँ 2 किलो भागमा पर्यो है गाइस, म लिन गएको हेर्नु है। मैले तारकेश्वर 30,000 वाला ओलीका दाइ हुन् कि को हुन्, उहाँले 30,000 भनेर मलाई 2 केजी मात्र दिनुभयो, होइन अरू केजी कसलाई बाँड्नु भयो।
दाइले 30,000को
खसी काट्नु भयो है, त्यही खसी मैले पनि 2 केजी लिएर आएँ त्यहीँबाट। अब दाइले काटे हो कि के हो थाहा भएन, पैसा तिरेन, उधारो गरेछु, मेरै पार्टी हो भन्नुभएको थियो। अब खै के हो के हो, भोलि नभयो भने त तिर्नुपर्छ गाइस। दाइ तपाईँको हो नि त्यो खसी होइन त, काटेको होला, तारकेश्वरबाट ल्यायो मैले, तपाईँकै होला है। ल धन्यवाद।
काट्ने हो कि आउनुहोस् यहाँ, फाइनलै भएन कता काट्ने हो र भने कान। त्यसै फाइनल नभइकन यसै काट्छन्। कसले जित्यो र भन्नुहोस् त ल। सही बोलिरहनु हुनेछ, छ्या नराम्रो कति बोल्न आएको हो भने। 1,05,000ले हेर्दा खै त कतिजनाले फलो गर्नुभयो त मलाई। हजुर।
कति आउनुभएको थियो पहिला पहिला यस्तो त आउनुहुन्थेन है। हजुर कान काट्ने भन्ने मान्छे सबै काठमाडौँ आउनुहोस् त, म मेरो नजिकै लाइभमा प्रत्यक्ष हजुरहरूकै अगाडि काटिदिन्छु। मैले जितेपछि फाइनल भएपछि ल आउनुहोस्। कति धेरै बोल्नु आएको, कति लेख्न मन लाग्यो, च्या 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 च्या। राम्रो कमेन्ट गर्नुहोस् न, राम्रो बोल्नुहोस् न हो। म त नराम्रो बोल्नै आउँदैन है तेरिका। एउटा पार्टीलाई माया गर्न नआउने तपाईँहरूलाई हेर्नुहोस् त, मेरो एउटा एउटा शब्दले गर्दा तपाईँहरूले कतिजनाले मेरो पोस्ट कति नेगेटिभ तरिकाले गरिदिनु भएको छ। त्यो कुरालाई मैले केही भनेछु, भोलि साइबर क्याम्पमा हालिदिन सक्छु होला नि त मैले पनि। फेरि म सानोतिनो यस्तो यस्तो उ गर्ने मान्छे होइन, म एक्लै ह्यान्डल गर्न सक्छु कि त्यस्ता कुराहरूलाई। फेरि मेरो आफन्तले हेरिरहनु भएको छ, तपाईँहरूले चाहिँ त्यो अलिकति निगरानीमा त बसिदिनुहोस् न। मेरो साथीभाइ दिदीबहिनी गाउँबाट फोन गरिरहनु भएको छ। को यो सोफिया गरिदिनु, मैले चिनेकै होइन।